चाहिँ म होइन टेकु जाँदैछु, किनभने हल्का बाइकको लागि चाहिँ सिट कभरहरू लिनु छ। त्यसपछि त्यहाँ अगाडि गएर चाहिँ तेल हाल्छु म। त्यहाँबाट तेल हालेपछि चाहिँ म टेकु जान्छु। टेकुमा चाहिँ मेरो साथी पनि आउँदैछ, उसको बाइकको पनि प्लेट के भयो फेर्ने भन्दै थियो, क्लच प्लेट फेर्छु भन्दैछ। म नि अब यहाँबाट जाँदैछु, मेरो पनि हल्का फेर्नुपर्ने छ सिट कभर चाहिँ चेन्ज हानिदिन्छु म पनि। त्यस्तै हो, अब सबै ठिक छ, सबै अरू अल ओके छ होइन। सर्भिसिङ गर्ने बेला भएको छ, अहिले चाहिँ गर्दिनँ म सर्भिसिङ, हल्का मोबिल मात्रै हाल्छु म। अहिले चाहिँ अब सर्भिसिङ चाहिँ होइन, अहिले नै हानिदिने, किनभने अब पछि घर जानुपर्छ। घर जाने बेलामा ठ्याक्क हानेर चाहिँ गाउँ जाने बेलामा चाहिँ टक्क सर्भिसिङ हानेर जान्छु। त्यतिखेर चाहिँ हल्का गाउँ जाँदाखेरि पनि होस् न, अब गाउँतिर त अफरोड पनि हुन्छ, त्यही भएर। अनि फाइनल लुक चाहिँ मेरो बाइक यस्तो देखिएको छ होइन। यसलाई चाहिँ हल्का अझै नै उ गर्नुपर्ने भएको छ। यो चाहिँ मात्र डेन्ट पेन्ट गरेर एक हप्ता 10 दिनपछि हिजो झिकेको मैले चाहिँ, हिजो फिट गरेर अनि हिजो चाहिँ लिएर आएको मैले। अब आज चाहिँ म टेकुमा गएर हल्का यसलाई चाहिने सामानहरू फेर्नु पर्ने चिजहरू चाहिँ फेर्छु अहिलेलाई, किनभने सबै एकैचोटि चाहिँ गर्दिनँ, किनभने अब खर्च धेरै लाग्छ, खर्च धेरै छैन, त्यही भएर त्यो अनुसारले पनि हेर्नु पऱ्यो नि त होइन गाइस। साउन्ड यस्तै हो। मैले चाहिँ अब भनौँ न त्यो ऊ झिकेको छु, भित्रको भन्छ नि लाइक त्यो साइलेन्सरको के, साइलेन्सरको नट चाहिँ मैले झिकिदिएको छु, त्यही भएर चाहिँ यस्तो आवाज आएको छ मेरो, पिङको आवाज आएको छ क्या अहिले चाहिँ। आफ्नो बाइक होइन जस्तो चलाए नि भयो नि, तर माया चाहिँ गर्नुपर्छ बाइकलाई। अब चाहिँ मैले होइन, मैले चाहिँ पहिला पहिला सबैलाई दिन्थेँ बाइक, अब चाहिँ वान ह्यान्ड बनाउनु भयो सोचिरहेको छु। मागेपछि फेरि दिन मन लागिहाल्छ, अब चाहिँ त्यस्तो गर्दिनँ। ट्रिपल लोड पनि कहिले हाल्दिनँ म, जो जतन गरेर चलाउँछु भनौँ न। अब फेरि फेरि बनाउनलाई नि अब खर्च धेरै हुन्छ। अहिलेको लागि चाहिँ यही नै ठिक छ, यत्तिकै ठिक छ है मेरो लागि चाहिँ। म चाहिँ अब यताबाट जानुपर्ने हुन्छ। चिसो छ काठमाडौँमा एकदमै है, देख्नु सक्नुहुन्छ, बन्द भयो क्या क्यामेरा। मैले चाहिँ अब फर्स्ट टाइममा होइन अब गर्दैछु भ्लगिङ चाहिँ, त्यही भएर अब बोल्ने तरिकाहरू पनि कस्तो कस्तो लागिरहेको छ कि, अड फिल भइरहेको छ कि मलाई चाहिँ, औडा लागिरहेको छ। त्यही नै हो गाइज, अड फिल गर्नु भएन। केही गर्छु भने चाहिँ अब गर्नु त पऱ्यो नि त, लाज मानेर पनि भएन, अड फिल पनि गर्नु भएन। पन्जा पनि किन्नुपर्ने छ, लास्टै चिसो भइसक्यो क्या, अब दिउँसोतिर पनि चिसो हुन्छ, त्यही भएर अब ग्लोभ्स पनि एउटा चाहिँ लिनुपर्ने छ है। त्यो अहिले हामी सबै टेकुमै हेर्छौँ है त गाइज, कस्तो हुन्छ यो चाहिँ। म अहिलेको लागि चाहिँ मेरो यो चाहिँ बेसिक ट्रेनिङ जस्तै हो, बोल्ने तरिकाहरू चाहिँ अहिले म मिलाउँदैछु। त्यही भएर चाहिँ म यो छोटो छोटो भिडियोहरू चाहिँ हाल्नेछु, पुरै भिडियो हेरिदिनु होला स्किप नगरिकन, किनभने स्किप गऱ्यो भने त राम्रो हुँदैन नि त, तपाईँहरूलाई पनि राम्रो हुँदैन, मलाई पनि राम्रो हुँदैन, तपाईँहरूलाई पनि मजा आउँदैन नि त। फुल भिडियो हेरेपछि पो ल यो भाइले यस्तो भन्नु खोजेको रहेछ है त, यो गर्नु लागेको रहेछ, यो ठाउँ गएको रहेछ भन्ने हुन्छ। तर अब कन्टेन्टहरू चाहिँ त्यस्तो खासै केही हुँदैन अहिलेको लागि। आवाज चाहिँ लास्टै ठुलो आइरहेको जस्तो लागिरहेको छ अहिले पनि मलाई होइन। म चाहिँ अब यहाँनिर फुल ट्याङ्की गर्छु अगाडि। यहाँ चाहिँ हाम्रो पेट्रोल पम्प छ, 24 घन्टा खुल्ला हुन्छ, हाम्रो नभन्नु सबैको। यो चाहिँ 24 घन्टा हुन्छ यहाँ चाहिँ, एकदम राम्रो लाग्यो। कोही कोही ठाउँ त हुँदैन नि त, आपत परेको बेला त यो नजिकै ट्याक्क छ नि त। यो अगाडिको चाहिँ यो कभर चाहिँ मैले भेटिनँ होइन, अब अनलाइन अर्डर गर्नुपर्छ होला, त्यो चाहिँ मैले भेटिनँ किनभने त्यो पनि मैले चेन्ज हानिदिन खोजेको थिएँ। अब म चाहिँ यहाँ पेट्रोल हाल्नु पऱ्यो है।
अब हेर्दै भिडियो हेरेर गएपछि चाहिँ थाहा हुन्छ। अब भिडियोहरू चाहिँ अहिले अपलोड गर्दिनँ किनभने होइन अब लाइक हुन्छ नि, अब अहिलेको लागि त मसँग सामान नै छैन भने त अब एडिट गर्नलाई त चाहिहाल्यो सामान। अहिलेको लागि चाहिँ मसँग केही नभएको अवस्था छ, त्यही भएर मात्रै हो। आइसक्यो अब चाहिँ टेकुमा कता के सामान लिने भन्ने सब यो चाहिँ होइन मोडिफाईको सामानहरू चाहिन्छ भने चाहिँ तपाईँहरूलाई सबलाई यहीँ छ। हेलो ने उसले यहीँ हो गर्ने, यहीँ हो, यहीँ हो, यहीँ हो गर्ने। म त उता पल्लोमा हो कि भने।
यहाँ पल्लो जानु बन्द छ नि शनिबार।